कहिले काले कहिले
बाबु बन्दुकले ढिस्यामा पारिदिउ त गोरुलाई।
के गर्ने साथी हो, मेरो हात त एकदम सिधा छ।
Hello hello everyone, welcome back to my new vlog video. आज पनि म तपाईहरुको सामु न्यू डे न्यू भ्लग भिडियोको साथ उपस्थित भइसकेको छु। अनि के छ कस्तो छ नयाँ खबर, आए हजुरहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। आज चाहिँ हामी तल खेत जोत्न जाँदैछौँ बारीमा मकै छर्नको लागि। घुमा गोरु चाहिँ यता जानुपर्ने, यता गएको छ, हान्दैन क्या। घुमा आ यता। हामी चाहिँ मकै छरेर अझै भ्याएका छैनौँ साथीहरू। घर नजिकैको बारीमा त जोतिसक्यौ, छरिसक्यौ, अनि घरदेखि तल बारी छ हाम्रो चाहिँ, त्यही जोत्न जाँदैछौँ। आज चाहिँ बाबु नानीहरूले चाहिँ गोरु धपाउँदैछन्, अगाडि आमा जानु भएको छ।
हाम्रो बिरा छ स्कुल, त्यही भएर हामी
नानीले चाहिँ मकैको बिउहरू बोकेको छ। घुमा यो गोरुको नाम चाहिँ काले र कहिले। यहाँ हरियो मकै भइहालेछ। यो भिडियोलाई पनि सबैजनाले लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला साथीहरू। गाउँघरमा गाउँले जीवन यस्तै हो है, मेलापात घाँस दाउरा। अनि आज चाहिँ हामी छर्नतिर घुमा यस्तो घारी छ। यिनीहरू चाहिँ घुम भनेको भनी बल्ल खाइस् बाबु बन्दुकले ढिस्यामा पारिदिउ त गोरुलाई। ढुङ्गा हालेर दे दे खैलोहरू ल्याउ यहाँ। आ हे गोरु गयो माथि आएर। ल हामी चाहिँ यतिखेर जोत्ने खेतमा आइपुग्यौँ। हाम्रो चाहिँ पहिला यहाँ धान रोप्ने खेत हो, त्यही भएर मैले खेत भनिरहेको छु साथीहरू। यो चाहिँ अहिले चाहिँ हामीले मकै छर्छौँ। जोत्ने चाहिँ उहाँ हाम्रो मामा हुनुहुन्छ। तल नि केटाटीले बाख्रा चराइरह, घाँसहरू पलाउँदैछ हरियो, कति राम्रो। हिँड तिमीलाई हेर्नु, ओहो आफै झरेछ। नखाने तिमीलाई अब यता खान्नन्। पुरै कति फल्या हो, धेरै केरा।
भइहाल्छ।
मलाई बिउ लाग्यो नि। के को बिउ हो? बोरा
लागेको छैन, यो नलको आँसु मुरा दियो भने नल भयो।
चाहिँ बिउ मोल्नु भयो सुन पानी।
खान्न खुट्टा बित्छ।
म बिउ हाल्दैछु है।
बिउ हाल्ने मान्छे यता छ, जोड्ने मान्छे यता।
किन भिखमा नलागे गोरु?
खासै नि ओखाल्ने कि भोलि पर्सि।
ल साथीहरू, हामीले चाहिँ तलको बारी सकेर यहाँ माथि जोत्दैछौँ। मल छिटर्न छ अझै यहाँ। म चाहिँ मल छिटर्दैछु। मल भन्ने नि यस्तो धुलो धुलो उठ्छ। सरर गर्ने सरर फेरि खुइत्त फालिसकेको छैन। हाम्रो बाबुले जोत्दैछ, लोट्ने जस्तो गर्छ।
नजा के तल, तल नजा।
तल
दुकर दुकर आइज आइज। हो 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 हो।
काले भन्।
कहिले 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 हुने?
ल है जोत्या छ।
तल सानो बाटो मासु
तलसम्म र दुईटाहरूले।
हो त्यो
टेका टेक पर्याप्त छ है सुभाषलाई।
तल नजा कि त किन जान्छ त? भोलि पर्सि बाजे ल
गोरु ढबा के ह भन्।
त ठुलो भइसक्यो भने फेरि बाजे लाउरू गएपछि फेरि बाजे फेरि छोडिदिनु तैँले फेरि है। बाजे
कस्तो हुने रहेछ बाबु? मजा आयो।
ए
काले कहिले माथि भन्। गयो तल गयो, माथि भन् माथि। हेर्नु साथीहरू, मेरो छोरोले चाहिँ जोत्ने पनि भयो आजदेखि भन्ने रे क्या। जोत्ने त कहिले हो, रहर मात्रै हो। जोत्दा जोत्दै पानी तिर्खा लाग्यो र यसलाई होइन, पानी खाने हो। खै ठुलै किमला रहेछ खासमा माटेर। बेसरी तिर्खा लाग्यो, जालास नि खुइ त तल ढिक्कीमा बसेछस्। पठै मेरो छोरोलाई के एकदम तिर्खा लागेछ जोतेर। ल साथीहरू, यतिखेर चाहिँ हामी मकै रोपेर घर आइपुग्यौँ। घर चाहिँ यस्तो खानाहरू बनाएका थिएनौँ हामी चाहिँ, घरमा आएर बनाएर खाँदैछौँ। भात चाहिँ पाकिसकेको छ, तरकारी बनाउने हो। यस्तो आजभोलि त हे भगवान् घामले आँखै हेर्न दिँदैन है साथीहरू। सो हाम्रो घरमा चाहिँ खासै घाम आएको छैन, शीतल शीतल छ। बाहिर चाहिँ एकदमै गर्मी छ हेर्नु। आजभोलि त बाहिर घाममा हिँड्यो भने त कपडाबाट फस फस सेन्ट आउँछ, पसिनाले गर्दा गनाउने क्या। त्यही भएर हामीले चाहिँ कपडा सपडा छोराएर साइड लगाएछौँ। कपडा चेन्ज भइसक्यो। अनि मेरो नन्दल चाहिँ यता तरकारी काट्दै हुनुहुन्छ। चाहिँ तरकारीमा आज भान्ता खाने सोचाइ गऱ्यौँ। हरिया भान्ता हेर्नु,
काला
काला काला पनि छ हरिया पनि छ के। भेट्न चाहिँ यसको हरियो छ, त्यही भएर मैले हरिया भने। उहाँले चाहिँ काट्दै हुनुहुन्छ। हाम्रो हाम्रो चाहिँ यहाँ चक्कु चाहिँ केटाटी बगालले कहाँ हरायो कहाँ हरायो, त्यही भएर
म चाहिँ जान्दैन
हँसियाले काट्दै हुनुहुन्छ। अहिले काट्दा काट्दै स्वार बाङ्गे जान्छ, यी बाङ्गेर गयो।
चक्कु जस्तो हुँदैन।
चक्कुमा जस्तो सिधा हुँदैन क्या।
मसिनो नकाट अलिक ठुलो दुईवटा मात्र बनाएको,
यो भान्टालाई चाहिँ पर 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 भुटेर है ठुल्ठुला पिस गराउनु, अनि त्यसलाई तेलमा भुटेर खाने चाहिँ एकदमै मिठो हुन्छ साथीहरू।
दुईवटा मात्र बनाउने क्या। किसिम भो
हो क्या? तपाईँ भन्नु त केही।
मैले के गर्ने साथी हो, मेरो हात त एकदम सिधा छ।
बाङ्गे गइगयो भन्नु।
बाङ्गे गएको खासमा मैले जान्दैन नि त यस्तोले काट्न, चक्कुले काट्न।
अलिक हँसिया फेरि कस्तो छ भने ठुटे छ।
दारिमको बोक्रा कुट्ने जस्तो छ क्या।
यो हाम्रो गाउँमा चाहिँ के भन्छ अरे, हँसिया पिटाउने मान्छेको एकदमै अभाव छ गाइज, त्यही भएर हँसिया पनि ठोटे छ। हेर्नु काँचो नभएको होइन, अन्त काँचो पनि छैन यसमा, हँसिया पनि लाग्दैन, त्यही भएर बाङ्गे बाङ्गे जान्छ सब्जी काट्दाखेरि। यस्तै हो गाउँमा।
चक्कु चाहिँ साग खाने
यो भेडाको चाहिँ सेरा फाल्नुपर्छ अरे नि। सेरा भने चाहिँ साथीहरू यस्तो टुप्पा है, यो टुप्पालाई चाहिँ सेरा भन्छन् रे।
फेरि
यो त दुईवटा गराएको मसिनो
करकर काम्नु भएको हो यहाँ त भेडा काट्ने बेला।
म त यो होस्टेल काट्नु केही पनि काट्न सक्दिनँ कि।
के हो लाउरे
नास हो।
यहाँको कसम चाहिँ के हो भने यहाँको फेभरेट कसम चाहिँ नास। यो नास भन्ने कोहीले सुन्नु भएको छैन हेर्नु, हाम्रो गाउँतिर यो नास नौजग्गे भन्ने कसम चाहिँ एकदमै भाइरल छ।
कसम।
यो खर्च्यो नि
खाएको ल यहाँबाट।
कसम भन्ने अनि फेरि नास नौजग्गे भन्ने चाहिँ खत्रै हो है।
ठ्याक्क दुईवटा गराएको।
सो गाइज आजको भिडियो चाहिँ यति नै। आजको भिडियो लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि पनि आउने दिनहरूमा यस्तै यस्तै भ्लग भिडियो लिएर आउनेछु। आजको भिडियो हेरिरहँदा तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने एक लाइक गरिदिनु होला र आजसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै म पनि बिदा हुन्छु।
मैले छिर्न पानी लिएर आएको बाख्रा
बाई गर्नु त। Bye bye.